यिनीहरूलाई चाइना र भारतले कुनै हालतमा साथ दिँदैन, त्यो लेखेर राख्नु। गौरले गर्नुपर्ने काम गयो, उसलाई चित्त बुझ्यो भने बालेनलाई साथ दिन्छ, त्यसमा कुरै गर्नु पर्दैन, भेटोस् नभेटोस्। त्यो नभेटेर जनताको चाहिँ वाहवाही चाहिँ समर्थन गरेर आफ्नो काम निकाल्न पायो भने विदेशीले त्यो पनि गर्छ। चाइना र यो सरकार र पाकिस्तान मिलेको छ भन्छ, अमेरिका भन्यो भनेदेखि त भारतलाई पनि अप्ठ्यारो पर्छ। त्यो चाइना भनेर चाहिँ अमेरिकालाई भन्यो, त्यसले अमेरिकनहरूलाई चाइना आउन नदिएपछि भनेपछि सबैले साथ दिन्छ, त्यसपछि अमेरिका पनि आउन पाएन भनेर यो भारत र चाइनाको मिलो मतोमा यो कुरा फैलाइराखेको छ। त्यसकारण यो सरकारले जे गर्नुपर्छ छिटो गर्नु।
यदि साँच्चीकै हामीले भनेको जस्तै राष्ट्रपतिमाथि यदि महाअभियोग प्रस्ताव लगाइयो भने, महाअभियोग लागेर राष्ट्रपति हट्ने स्थिति पुग्यो भने के हुन्छ? संविधान अर्को हुन्छ कि?
त्यो के हुन्छ भने त्यो नारायण दाहालजी छन् नि माथिल्लो सदनको, उनीले प्यान्टमा मुत्छन्, प्यान्टमा मुत्छन्, सुरुवालमा मुत्छन्, होइन?
हो, के गर्छ?
म त यो राष्ट्रपति हटाउनुपर्छ भन्ने मान्छे हो, जसले यो काम नलाग्ने संविधानको रक्षा गर्छु त्यसैको लागि उभिएको हो भने त्यो एउटा जुन अवरोध छ यो सरकारले फ्याल्नुपर्छ। ढिलो छिटो रामचन्द्रजीलाई त्यहाँ बस्न दिनु हुँदैन।
संविधानको रक्षकलाई फाल्ने,
यो संविधानको काम गर्दैन भनेर यही सरकार भन्दैछ र अहिले 6वटा अध्यादेश किन ल्याउनु पर्यो?
यही संविधान अनुसार चुनाव लड्ने, यही संविधान अनुसार 2/3 बहुमत ल्याउने, यही संविधान अनुसार सरकार बनाउने अनि राष्ट्रपतिलाई महाअभियोग लगाएर फ्याल्छु भन्न मिल्छ यो सरकारले?
बाधक नै त्यो राष्ट्रपति संस्था हो क्या, त्यो पोस्ट हो, होइन?
के राजा ल्याउने त?
अर्को
राष्ट्रपतिलाई महाअभियोग लगाएर फालेर राजा ल्याउने?
कसले ल्याउनु भने फेरि भाइ गजब कुरा गर्छ, राष्ट्रपतिको फेरि चुनाव गर्ने नि, अर्को उसलाई महाअभियोग लगाएपछि उसलाई पनि राजीनामा गर्न लाउने, उपराष्ट्रपतिलाई नयाँ चुन्ने। जस्तो नयाँ सरकार आएको छ नयाँ राष्ट्रपति किन नचुन्ने? पुरानो चिज एउटा नयाँ गाडी छ होइन, सिट चाहिँ फाटेको छ भने तपाईँ सिट फेर्नुहुन्छ कि फेर्नुहुन्न? यो फाटेको
अनि महाअभियोग लगाउन त कुनै कारण चाहिएला नि त, त्यस्तो उहाँले त्यस्तो अनैतिक क्रियाकलाप केही गर्नु पर्ला नि त, त्यत्तिकै लगाइदिने हो र?
हो। मैले किन यो उठाएको कुरा भनेदेखि त्यति भएपछि यो सरकारको बाधक हुँदैन, हो कि होइन?
हो
अर्को बाधक को छ भने अब संविधान संशोधन गर्नुपर्नेछ।
हो
चुनावको बेलामा पनि हामी संविधान संशोधन गर्छु भनेर यी पार्टी आएको छ, तपाईँहरू यङ जेनेरेसनमा आउनु भएको छ।
हो,
त संविधान त यसरी राख्दाखेरि त देश चल्दैन, त्यो त स्पष्ट भइसक्यो नि।
स्पष्ट हो।
अब त मैले त भन्नु परेन, म त 10 वर्षदेखि यो संविधान होइन, यो व्यवस्था यी नेताहरूले बिना संविधान देश चलाएको छ भनेर भन्ने मान्छे मै हुँ। आज त्यसको पुष्टि भएको छ। अब रामचन्द्रजीले जसरी पास गरेको छ एउटा बिल, एउटा विधेयक माथिल्लो सदनमा पास गरेन भने एउटा निर्णय गरेर 2/3को निर्णय गरेर माथिल्लो सदन भङ्ग गर्ने गरेर निर्णय गरेर राष्ट्रपतिलाई पठाइदिनुपर्छ।
माथिल्लो सदन।
अनि यो ओली, शेरबहादुर प्रचण्ड अनि त्यो नारायण दाहालहरू यी सबै मुत्न थालिहाल्छन् नि। यिनीहरूलाई नमुताइकन तपाईँ अगाडि बढ्नै सक्नुहुन्न।
जबसम्म यो राष्ट्रपति र माथिल्लो सदन भन्ने जो बाधक रहन्छ तबसम्म यो सरकारले खुल्ला रूपले काम गर्न सक्दैन।
हो त नि, माथिल्लो सदन भङ्ग गर्ने, तलकोले पर्सि संविधानमा चाहिँ संशोधनमा बाधक भयो भने प्रदेश पनि भङ्ग गरेर नयाँ चुनावमा जाने नि। जब संसद चाहिँ नयाँ आउन सक्छ, सरकार नयाँ आउन सक्छ, पार्टी नयाँ आउन सक्छ, पुस्ता नयाँ आउन सक्छ, तपाईँहरू यङ जेनेरेसन नयाँ आउन सक्छ, पुरानो चिज तपाईँले राख्नुभयो भने त्यो तपाईँहरूलाई बोझ हुन्छ, सबै फाल्नुपर्छ। अब सुरु गर्नु, पहिले राष्ट्रपतिबाट गर्नु, राष्ट्रपति फाल्नु, अरू सबै ठेगान, त्यसपछि सबैले राजीनामा गर्छ।
त्यसपछि अरू सबै ठेगान लाग्छ। अब यो अध्यादेशको बारेमा अलिकति भित्र भएको कन्टेन्टको बारेमा हिजो राष्ट्रपतिले सरासर नअड्काइकन गर्नुभएको अध्यादेश पास भनेको सुरुमा उहाँले सार्वजनिक खरिद ऐन सम्बन्धी अध्यादेश पास गरिदिइहाल्नुभयो, त्यसपछि उहाँले एकछिनपछि सहकारी सम्बन्धी अध्यादेश पनि पास गरिदिइसक्नु भएको छ। अहिले चर्चा सहकारी सम्बन्धी अध्यादेशको निकै छ, किनभने सहकारी सम्बन्धी अध्यादेश कतै न कतै रवि लामिछानेसँग जोडिएको भनेर सबैले शङ्का गरेका छन्। यो अध्यादेश चाहिँ कतै रवि लामिछानेलाई जोगाउनको लागि ल्याइएको हो कि क्या हो भन्ने पनि शङ्का गरेका छन्। यद्यपि अध्यादेशभित्र चाहिँ जो सहकारी ठग छ तिनीहरूको सम्पत्ति जफत गर्न सजिलो हुने किसिमले अहिले अध्यादेश ल्याइएको छ र सहकारी पीडितहरूको बचत 100 दिनभित्रमा फिर्ता गर्ने जुन सरकारले एउटा अडान लिएको थियो त्यो अब सुरु हुने प्रक्रियामा अघि बढेको छ। यो सहकारी सम्बन्धी अध्यादेश पास भइसकेपछि कसरी हेर्नु भएको छ तपाईँले? कतै यहाँ केही शङ्का छ? रवि लामिछानेलाई जोगाउनको लागि यो सहकारी सम्बन्धी अध्यादेश ल्याइएको हो त?
अब त्यो त नहेरिकन कसरी भनौँ अघि, तर सबैलाई शङ्का छ होइन। शङ्का छ भने त्यसलाई अध्ययन गरेर अब कानुन, म त कानुनविद होइन होइन, म एउटा कुरा के जान्दछु भनेदेखि यो मुद्दामा सरकारले, रविको मुद्दामा चाहिँ सरकारले हात हाल्यो भने यो सरकारलाई अप्ठ्यारो पर्छ अघि, त्यसपछि भू राजनीतिले खेल्छ अघि। अहिले भारतले चुपो लागेर हेरिराखेको छ अघि, र त्यस्तो अवस्था छ भने चाहिँ सहकारीको पैसा उठाउन असम्भव हुन्छ, झन् असम्भव।
हो, झन् असम्भव हुन्छ र
रवि लामिछानेको मुद्दा, म एउटा कुरा भन्दैछु, सरकारले होइन, रवि लामिछानेको कोही केस त सर्वोच्चमा छ नि, त्यसमा त रिट परेको छ नि, त्यसको जे आदेश आउँछ, जे निर्णय हुन्छ त्यो यो सरकारले मान्नुपर्छ।
झन् सहकारी जुन हो।
त्यसको विरुद्ध गयो भनेदेखि सबै यो सम्पत्ति शुद्धिकरणका मुद्दाहरू कमजोर भएर जान्छ। तपाईँले न शेरबहादुरलाई कारवाही गर्न सक्नुहुन्छ, न अरू भ्रष्टाचारीलाई काम गर्न सक्नुहुन्छ। तर मेन उद्देश्य जसको लागि यो परिवर्तन आएको छ त्यो नै बिलायो भने यो सरकारको के काम? तपाईँहरूमाथि किन विश्वास गर्ने?
अब जस्तो त्यो अध्यादेशमा अब मान्छेले शङ्का रवि लामिछानेसँग जोडेर गरे पनि, तर त्यो अध्यादेश हेर्दाखेरिमा चाहिँ त्यो अध्यादेश चाहिँ यो सहकारी ठगहरूको जुन आफ्नो सम्पत्ति हुन्छ, निजी सम्पत्ति, त्यो जफत गर्नलाई सजिलो बनाउने गरी ल्याइएको छ यो अध्यादेश।
निजी सम्पत्तिले पुग्दैन,
ठगेको सम्पत्तिहरू, लुकाइएको सम्पत्ति, परिवारको सम्पत्ति, परिवारको सम्पत्तिसम्म भनिएको छ यो अध्यादेशमा।
ठगेको सम्पत्ति लुकाउने। आज मैले भाइलाई परिवार मात्रै होइन, म भन्दैछु नि, परिवारमा लुकाउन छोडिसके मान्छेहरूले। आज विदेशमा भएका सम्पत्ति पनि ल्याउने परिबन्ध मिलाउँदैछ यो सरकारले भनेर आजको पेपरमा आएको छ।
अच्छा।
त्यस कारणले यस्तो कुरामा हामी छलफल नगरौँ, एक्सनमा गइसकेपछि कुरा गरौँ। त्यो कागज भाइले जब पाउनुहुन्छ त्यो मलाई तपाईँले पठाइदिनुहोस्, म पनि अध्ययन गर्छु। कानुन नजाने पनि व्यवहार त बुझेको छु मैले, होइन, अनुभव पनि छ यो उमेरको, जे जति अनुभव र मेरो व्यवहारले जे देख्छ त्यो म भन्न तयार छु।
हो।
त्यसैको लागि त कार्यक्रम गरेको हो है। तर एउटा चिज के हो भने म ठाडै भनिदिन्छु, सर्वोच्चमा गएको केसमा जस्तो भन्छन् नि, सदनमा पनि कुनै प्रश्न, कुनै सब्जेक्टमा प्रश्न उठायो भने यो विचाराधीन छ अदालतमा, त्यस कारणले बोल्न मिल्दैन भन्छ नि, सरकारले पनि भन्छ, नेताले पनि त्यो चिज भन्छ। त्यसकारण यो जे गर्छ सर्वोच्चले त्यो रिटबाट गर्छ होइन, त्यो कुरा चाहिँ क्लियर हुनु। त्योभन्दा दायाँ बायाँ गऱ्यो भने है यो सरकारलाई अप्ठ्यारो पर्छ मात्रै होइन कि जुन विश्वास छ तपाईँहरूमाथि त्यो विश्वासमा चाहिँ ठुलो कमी आउँछ। फेरि तपाईँहरूको तुलना चाहिँ ओली, शेरबहादुर र प्रचण्डसँग गर्न थाल्छन्, त्यो चाहिँ गल्ती नगर्नु।
अब अर्को अध्यादेश जुन निकै चर्चामा भयो, सुरुमा यो अध्यादेश ल्याउनु कारण पनि त्यही नै थियो, जो अहिले राजनीतिक आडमा नियुक्ति खाएका कर्मचारीहरू, हजारौँ कर्मचारीहरू छन् नेपालमा, ती हजारौँ कर्मचारीहरूलाई बर्खास्त गर्न राजीनामा दिनु भनेर पहिलेदेखि सरकार बन्नुभन्दा अगाडिदेखि भनेको टेरेका थिएनन्।
अब उनीहरूलाई राजीनामा गराउनको लागि या बर्खास्त गराउनको लागि भनेर अध्यादेश ल्याइएको हो, जुन त्यो अध्यादेश पनि पास भइसकेको छ यतिखेर। अब अर्को उता विश्वविद्यालयतिरको पनि नियुक्तिहरू खारेज गर्ने भन्ने कुरामा अध्यादेश ल्याएको थियो। त्यो अध्यादेश पास हुनुभन्दा अगाडि नै हिजो विश्वविद्यालयको दुई तीनजना कर्मचारीहरूले, उच्च पदस्थ कर्मचारीहरूले त राजीनामा दिएर मार्ग प्रशस्त नै गरिसक्नु भएको छ। यो चाहिँ कस्तो हो? यो यसरी ठुला ठुला कर्मचारीहरूलाई अध्यादेश मार्फत राजीनामा गराउनु या बर्खास्त गराउनु चाहिँ कतिको ठिक हो यो सरकारको काम?
यो संवैधानिक अङ्गहरू जति पनि छन् होइन, जुन कन्स्टिट्युसन बडीहरू जुन बनाएका छन् यो सरकारले, यो आफ्नो पार्टी, आफ्नो हित र आफूलाई बचाउनको लागि बनाएको हो होइन। जस्तो युनिभर्सिटीमा स्टुडेन्ट युनियनहरू, त्यो स्टुडेन्ट युनियनै होइन नि, त्यो एमालेको युनियन हो, त्यो कङ्ग्रेसको युनियन हो, त्यो प्रचण्डको युनियन हो होइन। त्यो प्रचण्डको युनिभर्सिटी त होइन नि त, त्यो त देशको युनिभर्सिटी हो नि त। त्यसको रक्षा गर्नु यो सरकारको कर्तव्य हो, त्यो ठिक छ। अब जस्तो अख्तियारको कुरा, कतिवटा मुद्दा पेन्डिङमा राखेको छ, त्यो पेन्डिङमा राख्नको लागि मुद्दा दर्ता हुँदैन नि, मुद्दा छिन्नको लागि पो मुद्दा दर्ता हुन्छ, पेन्डिङमा राख्ने हो। जो अख्तियारका अहिलेका छन् उनलाई नै भन्नुपर्छ, तिमी राजीनामा गर्छौ कि बोलाएर ठाडे सबैको अगाडि टुँडिखेलमा सबैलाई बोलाउने, तिमीहरू राजीनामा गर्छौ कि तिमीहरूमा महाअभियोग लगाएर मुद्दा चलाउँ र जेलमा कोचौँ भनेर दुनियाँ जनतालाई सुनाउने गरी गर्नु। यिनीहरूले मुत्नु मात्रै होइन, प्यान्टमा छेर्छन् पनि। म यति चाहिँ थाहा छ, सबै भ्रष्ट हुन्, सबै, त्यो भन्नै पर्दैन।
त्यही भएर संविधान परिषद सम्बन्धी अध्यादेश पास भएन
होइन। त्यो चाहिँ अब फर्का, अब अहिले राष्ट्रपतिले फर्काए होइन, सरकारले फेरि पठाउन सक्छ। त्यस बेला गऱ्यो भनेदेखि यही मौकामा यो पुरानो सिस्टमको एउटा खम्बा चाहिँ फ्यालिदिनुपर्छ यी भाइहरूले, त्यसमा चाहिँ मेरो पनि साथ छ।
छलफलको लागि भनेर फिर्ता पठाइएको छ, त्यो फेरि पठाउँदाखेरिमा राष्ट्रपतिले फेरि पनि अस्वीकार गरे, क्यान्सल गरे भने त्यतिखेर महाअभियोग लगाइदियो,
महाअभियोग लगाइदिनु, जनताले ताली पिटिदिन्छ। ल, त्यसपछि रामचन्द्रले सडकमा मुख देखाउन सक्दैनन्, त्यो चाहिँ म लेखेर दिन्छु।
नेपालमा अहिले
सही काम गर्नु नि, कसले साथ दिँदैन, त्यही सही काम गर्नु। तिमीहरूलाई अप्ठ्यारो छ, जहाँ हुँदैन धम्काउनुपर्छ कि पिट्नुपर्छ कि सिस्नु पानी। पुलिसले जब एउटा अपराधीलाई समात्छ, बयान गर्ने बेलामा उसले बयान गरेन,
मानेन
भनेदेखि त ठोक्छ नि त, थर्ड डिग्री त लाग्छ नि त। शेरबहादुर, प्रचण्ड र ओलीहरूलाई थर्ड डिग्री लगाइदिनु, यी सबै हावा हुन्छन्। थर्ड डिग्री त अस्ति 24 गते त लगाइदिएको थियो शेरबहादुर र आर्जु, अहिले नेपाल फर्किन सकेको छ र ओलीलाई त्यो लगाइदिएको भए, आर्मीले नलुकाइदिएको भए र प्रचण्ड चाहिँ हेडक्वार्टरमा नलुकेर अहिले पनि थर्ड डिग्री लगाइदिनु नि, सबै मुत्छन् भने।
छैन।
नेपालीलाई मैले चिनेको छु, यी प्रधानमन्त्रीहरूलाई मैले जति राम्ररी चिनेको छु उनीहरूका भित्री मान्छेले पनि चिनेका छैनन्। किन भनेर तपाईँ सोध्नुहुन्छ भने म यी प्रधानमन्त्रीहरूसँग आँखामा आँखा जुदाएर कुरा गर्छु। म भाइहरू पनि मसँग यहाँ कुनै पनि वार्तालाप गर्न जब कार्यक्रम सुरु हुन्छ, म भाइहरूलाई के भन्छु भने आँखा चाहिँ मपट्टि है, भाइहरूले आँखा चाहिँ यताउति गऱ्यो भने मेरो डिस्ट्र्याक्सन हुन्छ, म बोल्न सक्दिनँ भन्छु। म प्रधानमन्त्रीहरूसँग पनि त्यही हो। यी सबै पापका भारीमा बसेका हुन् क्या है, त्यो हटाइदिनु, यी सबै सिद्धिन्छन्, त्यसमा कुनै दुई मत छैन।
अब यो अध्यादेश त पास हुँदैछ, एउटा अध्यादेश रोकिएर छलफल गरेर पठाउला, यो विरोधको बावजुद पनि यो अध्यादेशले एउटा पार पाइसक्यो। अब यो बिचमा हिजो मात्रै अमेरिकाको डोनाल्ड ट्रम्पको विशेष दूत गौर नेपाल आएको थियो। त्यो गौरलाई चाहिँ अब विगतमा नेपालका प्रधानमन्त्रीहरूले विदेशी राजदूतहरू या दूतहरू कोही आउनु बित्तिकै लामा लस्कर लाएर भेट्न आफै पुग्थे, तर यसपालि बालेन शाहले अमेरिकी दूतलाई नभेट्ने भन्ने कुरो आइरहेछ, यो चाहिँ यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
म अघि भाइले उठाएको कुरामा एउटा चिज चाहिँ म भन्न चाहन्छु क्या। अघि भाइले अफ the camera के भन्यो, मैले त त्यो न्युज त सुनेको छैन। डिजल र पेट्रोलको भाउ घटाएको छ सरकारले भनेको
हो, 2 रुपियाँ पेट्रोलमा 12 रुपियाँ डिजेलमा घटेको छ।
हो कि होइन? हामी के भन्थ्यौँ भने सरकारको दुईटा कर्तव्य हुन्छ, दुई पाङ्ग्रे सरकार हो यो। एउटा गभर्नेन्स, शासन चलाउनु, शासन स्वच्छ शासन दिनु, एउटा डेलिभरी, राहत दिनु र सरकारको नीतिले पाउने फाइदा गरिबलाई पुर्याउनु। त यो अगर निर्णय गरेको छ भने चाहिँ यो चाहिँ अब डेलिभरी पनि यो सरकार लाग्यो भनेपछि अर्को पाङ्रा चाहिँ जोड्यो भनेर लागेको छ। यसको लागि म यो सरकारलाई बधाई दिन्छु।
2 रुपियाँ जब घट्या के खुसी हुने?
होइन, सुरु त भयो नि। यो जुन वृद्धहरूको जुन ऊ छ, पेन्सन छ, भत्ता छ होइन, मनमोहन दाईले सुरु गर्दाखेरि 100 रुपियाँबाट सुरु गरे है, आज 4000 पुऱ्याएको छ। 4000 भनेको 48,000 हुन्छ वर्षको। एक मुष्ट कसैले निकाल्यो भने गरिबको चाहिँ एउटा त गर्जो त टर्छ, टर्छ कि टर्दैन?
टर्छ।
त यो सुरु भएको छ। अब जनतालाई राहत दिनुपर्छ भन्नेपट्टि लाग्यो, त्यो पो मैले स्वागत गरेको त। त्यसले पुग्छ पुग्दैन त्यो जनताले भन्ने कुरा हो। तर सरकारको त्यो ध्यान गयो, अहिलेसम्म सरकारले 30 दिन भयो किन गरेन? मैले चाहिँ यो लडाइँ सुरु भएको 55-56 दिन भइसक्यो, सुशीलाजीले नै कुरा गर्नुपर्छ भनेर भन्ने मान्छे त हामी नै हो नि त, हो कि होइन? अब सुरु गर्यो, त्यस कारणले मलाई चिन्ता छैन। अब गौरको कुरामा आउनु होइन,
अमेरिकाको विशेष दूत गौर नेपाल आउँदा बालेन शाहले नभेट्ने।
मेरो कुरा सुन्नुहोस् अघि। ऊ एउटा भारतको लागि अमेरिकाको राजदूत मात्रै होइन, ऊ अमेरिकाको विशेष दूत पनि होइन, ऊ ट्रम्पको विशेष दूत र विशेष अधिकार लिएर आएर कतिवटा देशको हो भनेदेखि भारत, पाकिस्तान, अफगानिस्तान, नेपाल, बङ्गलादेश, म्यानमार, श्रीलङ्का, मालदिप्स, यति देशमा ऊ ट्रम्पको प्रतिनिधि हो। विशेष दूत भनेको ट्रम्पको प्रतिनिधि हो होइन।
ट्रम्प आएको जस्तै हो त्यो भनेको।
जस्तो तपाईँ आफू जग्गा पास गर्न नजाँदाखेरि के गर्नुहुन्छ?
कसैलाई अख्तियारी दिएर पठाउनु।
अधिकृत होइन, अधिकृत वारिसनामा दिन्छ। एउटा वारिसनामा हुन्छ, एउटा अधिकृत वारिसनामा हुन्छ। वारिसनामाले त जग्गा पास गर्न सक्नुहुन्न, तर अधिकृत वारिसनामाले पास गर्न सक्नुहुन्छ। ऊ आउनु भनेको ट्रम्पको प्रतिनिधि गर्न आएको हो। उसले जे निर्णय गर्छ, जस्तो हामी अधिकृत वारिस, उनीहरूले के बुझ्नुपर्छ भनेदेखि त्यो ट्रम्पको इच्छा हो, चाहना हो, बुझ्नुपर्छ। विशेष दूत किन त्यसो भएदेखि अस्ति सहायक मन्त्री आएको थियो, त्यसलाई विशेष दूतको रूपमा या अख्तियारीको दूतमा आएको होइन नि।
होइन।
ऊ ट्रम्प सरकारको यो क्षेत्र हेर्ने सहायक मन्त्री हो। ऊभन्दा माथि त फुल मन्त्री छ नि त, रोबियो छ नि त, रोबियो बराबर पनि तागत छैन।
हो।
तर यो सर्जी गोरको तागत भनेको रोबियोभन्दा पनि ठुलो। अब ट्रम्पको दूतलाई उसले भेट्न चाहेन भने बेग्लै कुरा हो।
बालेनले भेट्न चाहेन।
सुन्नुहोस् न, उसले सर्जियो गोरले भेट्न चाहेन, मलाई यतिकैमै चिन्ता बुझ्यो भने केही असर पर्दैन। तर सर्जियो गोरले भेट्न चाह्यो र मेरो पिएसँग कुरा गर या परराष्ट्र मन्त्रीसँग कुरा गर भनेर अगर जवाब दिन्छन् हाम्रो प्रधानमन्त्रीले भने त्यसको हिसाब किताब ट्रम्पले गर्छ, ट्रम्पले गर्छ, हो कि होइन? भोलि अधिकृत वारिसनामाले पास गरेन मालको हाकिमले भनेदेखि अदालतमा मुद्दा त्यो मालको हाकिमले खेप्नुपर्छ, उसँग त्यो तागत छैन। अहिले गोरले टाइम माग्दाखेरि हाम्रो राजदूतले त्यहाँको अन्डर सेक्रेटरी, परराष्ट्र मन्त्रालयको अन्डर सेक्रेटरी भेट्नको लागि पनि टाइम माग्नुपर्छ। प्रधानमन्त्रीको त कुरै छोड्नुहोस् र के अरे परराष्ट्र मन्त्रीको त कुरै छोड्नुहोस्, हो कि उसले तपाईँको के अरे हाम्रो आर्जु बहालवाला परराष्ट्र मन्त्री 12 दिन बस्दाखेरि त्यहाँको परराष्ट्र सचिव परराष्ट्र मन्त्रीले पनि भेट्दैन।
परराष्ट्र मन्त्री।
मोदीको त कुरै छोड्नुहोस्, त्यो त तपाईँहरूकै आँखाको अगाडि छ नि त।
हो हो हो।
अघि अब तपाईँहरूले कहिलेकाहीँ इतिहासको सिनेमा हेर्नुहोला होइन, राजाको दरबारमा विशेष दूत आएको हुन्छ, अर्को राजाको सन्देश लिएर आएको हुन्छ।
अर्को देशको राजाको।
त्यो त दरबार लगाएर राजाले को हातमा दिन्छ नि, उसले त दिन्छ कि दिँदैन अघि।
दिन्छ।
अब यो चिजमा गोरले भेट्छु भनेर भन्दाखेरि भेटेन भनेदेखि बालेनले, उसले भन्दै भनेन भनेदेखि बालेनले भेट्दैन भनेर उसले भन्नु हुँदैन,
बालेनले उसले समय मागेन भने कुनै अप्ठ्यारो छैन।
अप्ठ्यारो छैन। तर इन्डियन के अरे अमेरिकन एम्बेसेडरलाई भेट्न चाहिँ प्रधानमन्त्री हुनुभन्दा पहिले यिनीहरू दुईवटा गएर चाहिँ राति गएको बालेन र रवि भनेर त तपाईँहरूले नै भाइरल गर्नुभएको थियो नि। भनेपछि त्यो एम्बेसेडरभन्दा धेरै माथिको मान्छे हो यो गोर।
पनि
यो मात्रै होइन, परराष्ट्र मन्त्रीभन्दा माथिको हो यो क्षेत्रको लागि। ऊ ट्रम्पको प्रतिनिधि हो, यो चाहिँ याद गर्नु।
जस्तो ट्रम्पलाई के अरे बालेन शाहहरूलाई अमेरिकाबाट चलेको ट्रम्पको लङ्गोटी भनेर जुन भन्थे नेपालमा, त्यो परिभाषालाई काट्न खोज्दैछन् क्या बालेन शाहले। त्यसै कारणले उहाँले अमेरिकी प्रतिनिधिहरू कोही आउँदाखेरिमा नि वास्ता गर्नुहुन्न, इग्नोर हान्नुहुन्छ क्या। त्यो नेपालभित्र उहाँले एउटा म अमेरिकी प्रतिनिधि होइन है भनेर देखाउन खोज्या बालेन शाहले यो।
होइन, मैले अघि तपाईँलाई अधिकृत वारिसनामाको कुरा गरिनँ। मैले मेरो जग्गा पास गर्नलाई तपाईँलाई दिएँ, तपाईँ मेरो कुनै साइनो पनि हुँदैन होइन, तपाईँ श्रेष्ठ म बस्नेत। त्यो हाकिम, मालको हाकिमले यो बस्नेतको अधिकृत वारिसनामा त श्रेष्ठले कसरी ल्याइस् भन्न मिल्छ?
मिल्दैन।
त्यो त मैले अधिकृत वारिसनामा दिँदाखेरि त न्यायाधीशको अगाडि सही गरेको हुन्छ। त्यसै घरमा लेखेर एउटा वकिलले लेखेर त्यो साधारण वारिसनामा जस्तो होइन नि, त्यहाँ फोटो हुन्छ दुवैजनाको, बुझ्नुभयो? विशेष दूत र विशेष अधिकार दिएर पठाएको छ।
नेपालभित्र त फेरि बालेन शाहको वाहवाही हुन्छ नि, ओहो अमेरिकाको विशेष दूत आउँदासम्म, ट्रम्पको विशेष दूत आउँदासम्म बालेनले भेटेन भनेर कम चर्चा भएको छ त अहिले फेरि।
अब मूर्खसँग त केही लाग्दैन, हेर्नुहोस् अघि यस्तै यस्तै फोकटिया कुरा गरेर अघि चाहिँ हामीहरूले यो नेताहरूलाई सन्काएको हो।
अह अँ
अघि हाम्रो ओली, शेरबहादुर, प्रचण्ड के सोचेको थियो भने मेरा कार्यकर्ताले जय जयकार गरेपछि मभन्दा ठुलो ट्रम्प होइन, मभन्दा ठुलो मोदी होइन भन्ने कुरा छ, हो कि होइन? यस्तो कुरा हुँदैन, डिप्लोमेसीमा त्यो कुरा हुँदैन। के हुन्छ भनेदेखि तपाईँले राम्रो व्यवहार गर्नको लागि पैसा लाग्दैन नि, लाग्छ त अघि?
लाग्दैन।
त यो चिज किन नबुझ्ने? एउटा कुरा त्यो। अर्को कुरा, यो डेमोक्रेटिकली इलेक्टेड गभर्मेन्ट हो, यो प्रजातान्त्रिक हो, जनताको सरकार हो। जनताको सरकारले जनतासँग, म त गोर भन्दा पनि जनतासँग सम्पर्कमा नबस्नु यो सबैभन्दा चाहिँ अप्ठ्यारो चिज हो। यो यसले काल निम्ताउँछ यो सरकारलाई। मलाई त्यस चिजको डर लागेको छ। तपाईँहरूलाई म एउटा कुरा भनौँ है, गौरको कुरा मैले ट्रम्पले कसरी हेर्छ त्यसपछि अनि उसको वक्तव्य आउला, फर्केर गौर फर्केर गइसकेपछि अमेरिकन एम्बेसीले एउटा नोटिफिकेसन निकालिदिएला, त्यसपछि यहाँ काण्ड पुग्छ।
काण्ड पुग्छ,
त्यो आफ्नो कुरा छोड्नुहोस्। म त भन्दैछु नि, 3 ठाउँबाट लैनचौर, भाटभटेनी र महाराजगञ्ज, 3 ठाउँबाट फोन आयो भनेदेखि यहाँ हल्लिन्छ। अहिले लेटेस्ट मैले तपाईँहरूलाई कति भनेको छु, भारतको मिडियाले एउटा दुईटा भिडियो रिलिज नगरेको दिनै छैन। हिजो दुईटा भिडियो रिलिज गर्यो। अघि म जहाँ नेपालको कुरा हुन्छ भारतीय च्यानलहरूमा, त्यो चाहिँ म ध्यानपूर्वक सुन्छु, त्यसको भित्री रहस्य म बुझ्न चाहन्छु। एउटा के भनेको छ भने यही बोर्डरको काण्डले अहिले यहाँबाट एक्सपोर्ट हुने, आज मे 1 तारिक हो नि त, आजदेखि क्वालिटी कन्ट्रोल हुने भयो।
हो,
टेस्ट नभइकन यहाँबाट चिया जाँदैन। एक। दोस्रो कुरा, भारतको बाटो भएर जुन बन्दरगाहबाट चाहिँ जुन सामानहरू आउँछ यहाँ, आखिर त सबै चिज त कलकत्ता भएरै आउँछ, कन्टेनरमा आउँछ, हो कि होइन?
हो,
भाइहरूले देखेकै छ। त्यो कन्टेनरमा आउने सामान एक्सरेबाट कलकत्ता पोर्टमै एक्सरे गर्छ र यहाँ कुन जुन सामान छ यहाँ जति कन्ज्युम हुन्छ त्योभन्दा बेसी आयो भने त्यो पनि रोक्ने भएको छ। किनभने त्यो बेसी ल्याउनु, जस्तो मैले सोयाबिन तेलको कुरा गरेँ, यहाँ सुपारी आउँछ, यहाँ दालचिनी आउँछ, के अरे सुकुमेल आउँछ, ल्वाङ आउँछ, यस्ता मसालाहरू आउँछन्। त्यस्ता चिज यहाँ जति खपत हुन्छ त्योभन्दा बेसी आयो भने रोक्ने भनेको छ।
हो,
अघि तेस्रो चिज, नेपालबाट उत्पादित सामान, जस्तो यही हाम्रो चौधरीको वाइवाई नै लिउँ न है, त्यसमा 50% भन्दा बेसी बाहिरी सामानले बनेको छ भने त्यो पनि रोकिदिने भनेको छ।
हो,
खेल खतम भएन। यी सबै व्यापारीहरू, तपाईँहरू जहिले पनि भारतका चाहिँ चौधरीले चाह्यो भने मोदीलाई हल्लाइदिन्छ भनेर तपाईँहरू भन्नुहुन्छ। यस्ता सानो सानो यस्ता फोकटिया कुरा गरेर हामी जनतालाई भ्रमित नपारौँ न है। त्यति हुने बित्तिकै हाम्रो अर्थतन्त्र सिद्धियो भन्ने हुन्छ। यहाँ कोही पनि उद्योग हाल्न आउँदैन, कोही पनि आउँदैन। किनभने कुनै पनि उद्योग हाम्रा व्यापार उद्योगदेखि लिएर व्यापारसम्म सबै दुई नम्बरीमा चलेको छ। यो कुरा म 22 सालको कुरा भन्छु, आजभन्दा 22 साल भनेको 60 वर्ष पहिले मेरो आफ्नै काका बुद्ध एयरको मालिक सुरेन्द्र बहादुर बस्नेत यो देशको उद्योग वाणिज्य अर्थमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर उहाँले $1500 को झिटी गुन्टा भन्ने फ्री भन्सार फ्री ल्याउने उहाँले चाहिँ कानुन बनाउनु भयो र यहाँ फ्री आउन थाल्यो। त्यसपछि सारा विदेशी सामान, चाइनिज सामान नेपाल आउने सबै भारत जान्थ्यो। अहिले जस्तो भारत त्यतिखेर विकसित थिएन नि। अहिले भारतमा विदेशबाट आउने सामान बहुत कम छ, 10% पनि छैन, सबै त्यहीँ उत्पादन हुन्छ। त्यहाँ गाडी विदेशी कम्पनी त्यहीँ बनाउँछन्, सामान त्यहीँ बनाउँछन्। अहिले गुगलको हेडक्वार्टर नै त्यहाँ सार्दैछ, एलन मस्कले त्यहाँ आफ्नो बिजनेस सार्दैछ, युरोपियन कन्ट्री सबै त्यहाँ सार्दैछ। अब यहाँबाट जुन चिज उहाँ जस्तो अहिले सोयाबिन तेलहरू भयो, त्यस्ता चिज बाहेक जहाँ उनीहरूले आफ्नो किसानहरूलाई संरक्षण गर्नको लागि उनीहरूले ट्याक्स लगाएको हुन्छ, त्यो चाहिँ महँगो सस्तो हुन्छ, त्यो रोकिदिँदैछ। अनि यहाँको व्यापार सिद्धियो। व्यापार सिद्धियो भनेको हामी त खुच्चिङ त भन्छौँ, तर भन्सार आएन।
सामान पनि उसले चाहिने भन्दा बेसी नदिने भयो, यहाँको सामान एक्सपोर्ट नहुने भयो, भन्सार त सिद्धियो नि। हाम्रो मेन आम्दानी नै भन्सारबाट छ, किनभने भन्सार मात्रै लिँदैन नि, त्यहाँ सबै ट्याक्स त्यहीँ नै लिन्छ, sale tax, soil tax, VAT स्याट सबै त्यहीँ नै काटेर लिन्छ, एउटै ठाउँबाट लिन्छ यो सरकारले। यो सरकार त सुई भयो नि त। अघि दोस्रो चिज हामी के भन्दै थियौँ भनेदेखि यहाँ मुसलमान आतङ्कवादीहरूलाई यो सरकारले, नेपाल सरकारले प्रश्रय दिइराखेको छ र भारतमा मोदी सरकारलाई अस्थिर गर्नको लागि भारतका मुसलमानहरूलाई कट्टरपन्थी मुस्लिम सङ्गठन, आतङ्कवादी सङ्गठन र त्यहाँका विपक्षी दलहरूले साथ दिएर मोदीलाई कमजोर पार्न खोज्दैछ, त्यसको बेस नेपाल बनाउँदैछ भनेको छ। 27 तारिक भनेको अस्ति 27 तारिक हो, यही अस्तिको छ, आज 30 तारिक हो, 29, 28 अस्तिको भनौँ, 3 दिन 4 दिन अगाडिको 27 तारिक पर्साको वीरगन्जको छेउको बलुवाई भन्ने एउटा गाउँमा एउटा अन्तर्राष्ट्रिय एउटा इल्मा भन्नेको चाहिँ मौलवीहरूको भेला भएको छ त्यहाँ।
आज 1 तारिक भयो, 4 दिन अगाडि।
त्यहाँबाट अरब देशका, पाकिस्तानका, बङ्गलादेशका, इन्डोनेसियाका मौलवीहरू आए अरे त्यहाँ हजारौँको सङ्ख्यामा त्यहाँ जमघट भयो। त्यो 27 तारिक सिद्धियो, केही हजार यहीँ छन् अरे अघि। तिनीहरूबाट चाहिँ यहाँ चाहिँ जुन विपक्षी दलहरू छन् भारतका र अमेरिकनहरूले, किन तिनीहरूलाई पनि अमेरिकाले साथ दिएको छ मोदीलाई कमजोर पार्नको लागि, त्यो युज हुन्छ भनेको चाहिँ सबैभन्दा खतरनाक चिज हो। र त्यो भिडियोमा के भनेको छ भने जसरी पुलवामाको केसमा भारतले सिन्दुर या एयर स्ट्राइक गर्यो, सर्जिकल स्ट्राइक गर्यो, नेपाल त्यो राडारमा परेको छ।
औ।
यो नेपाली यो सरकारले बुझ्नु भनेको छ। हामी त यो भनेको त 3 महिना 4 महिना भइसक्यो अघि। यहाँ लाखौँ बङ्गलादेशी छ र बोर्डरमा चाहिँ अहिले भारतीयहरूले अब त्यो भिडियो अनुसार है एकदम स्ट्रिक्ट गरेर सिनियर अफिसरहरू लगाएको छ अरे, बोर्डर सिक्युरिटी फोर्स SPP भन्छन् उनीहरूले, तिनीहरूको चाहिँ छ र आउने जाने मान्छेलाई एकदम स्ट्रिक्टली अझ नेपाली परिचय पत्र दिन सकेन भने त गिरफ्तारै गर्ने अर्डर छ अरे। अहिले बङ्गालको चुनाव अस्ति सिद्धियो हो कि होइन, आज 1 तारिक हो, अबको 2 दिनपछि 4 तारिक त्यहाँको रिजल्ट निक्लिन्छ। भारत सरकारले के गर्दैछ भनेदेखि आफूसँग बोर्डर टाँसिएका जतिवटा प्रदेश छन् त्यो चाहिँ आफ्नो सेन्ट्रलको बीजेपीको सरकारको अन्डरमा ल्याउन खोज्दैछ। किन खोज्दैछ भनेदेखि जस्तो राजस्थान टाँसिएको छ, छँदैछ होइन, पिओकेमा के अरे उसमा हरियाणा भयो होइन, पन्जाब भएको छैन, पन्जाबमा त्यहाँ आप आदमीको पार्टीको चाहिँ छ, अस्ति विद्रोह गराइदियो, अब त्यहाँ सरकार ढल्दैछ, केही लागेन भने उसले राष्ट्रपति शासन लगाइदिन्छ। अहिले कश्मीरमा त्यहाँ फुल स्टेट दिएको छैन, लेफ्टिनेन्ट गभर्नर जुन हुन्छ त्यसको स्वीकृति नभइकन केही गर्न पाउँदैन, सुरक्षा उसको जिम्मामा हुन्छ, पुलिस उसको जिम्मामा हुन्छ। अहिले वेस्ट बङ्गाल हामीसँग टाँसिएको, नेपालसँग टाँसिएको के के छ, उत्तराखण्ड, युपी, बिहार, बङ्गाल जित्ने धेरै चान्सेस छ। त्यति भएपछि पुलिस उसको अन्डरमा हुन्छ। भारतमा त के छ भने पुलिसहरू चाहिँ प्रादेशिक सरकारको अन्डरमा हुन्छ। अहिले आसामतिर त्यो मिडल के अरे इस्टर्न के अरे नर्थ इस्ट भन्छन् त्यसलाई होइन, त्यहाँ सबै राज्यहरू भारत के अरे भारतीय जनता पार्टीको सरकार छ त्यहाँ। एउटा यो गर्दैछ, किन यो गर्दैछ भने एक महिना कि डेढ महिना अगाडि आसामबाट 7 जना अमेरिकन गुप्तचर भेटेको, समातेको, त्यो मैले भनेको जस्तो लाग्छ भाइलाई पनि, त्यो अमेरिकनहरूको गुप्तचरलाई समातेर राखेको छ। त्यसैको कन्टिन्युटी हो भनेर अहिले भन्दैछ त्यो भिडियोले। हामीले त भनेको त 4-5 महिना भइसक्यो, हो कि होइन? यस्तो खतरनाक स्थिति छ। यो सरकारलाई सद्बुद्धि आओस्, यो देशमा शान्ति र स्थिरता चाहिँ कायम गर्न सकेन यो सरकारले भने यिनीहरूलाई चाइना र भारतले कुनै हालतमा साथ दिँदैन। त्यो लेखेर राख्नु। यो गौरले उसले गर्नुपर्ने काम गरेको छ, गरेर गयो, उसलाई चित्त बुझ्यो भने बालेनलाई साथ दिन्छ, त्यसमा कुरै गर्नु पर्दैन, भेटोस् नभेटोस्।
ठिक छ,
त्यो नभेटेर जनताको चाहिँ वाहवाही चाहिँ समर्थन गरेर आफ्नो काम निकाल्न पायो भने विदेशीले त्यो पनि गर्छ। अहिले भारतीयहरू एक खाले त्यो विरोधी च्यानलहरूले के गर्छ भने चाइना र यो सरकार र पाकिस्तान मिलेको छ भन्छ। अमेरिका भन्यो भनेदेखि त भारतलाई पनि अप्ठ्यारो पर्छ। त्यो चाइना भनेर चाहिँ अमेरिकालाई भनेको हो। त्यसले अमेरिकनहरूलाई चाइना आउन नदिएपछि भनेपछि सबैले साथ दिन्छ, त्यसपछि अमेरिका पनि आउन पाएन भनेर यो भारत र चाइनाको मिलो मतोमा यो कुरा फैलाइराखेको छ। त्यसकारण यो सरकारले जे गर्नुपर्छ छिटो गर्नु, देशमा शान्ति र स्थिरता।
निकै ठुलो दबाब प्रभावपछि राष्ट्रपति रामचन्द्र पौडेलले हिजो अध्यादेश पास गर्न सुरु गर्नु भएको छ। सबै अध्यादेश पास गरिसक्नु भएको छैन, तर केही अध्यादेश भने यतिखेर राष्ट्रपति रामचन्द्र पौडेलले पास गरिसकेको अवस्था छ। उहाँलाई यति ठुलो दबाब आयो कि यदि अध्यादेश पास नगर्ने हो भने महाअभियोग लगाएर कुर्ची नै चैट पारिदिने सम्मको धम्कीहरू पनि आयो उहाँमाथि। त्यसै कारणले उहाँलाई ठुलो धर्म सङ्कट पर्यो र उहाँले विभिन्न संविधानविदहरू, कानुनविदहरूसँग छलफल गरेरै केही अध्यादेश भने उहाँले पास गरिसक्नु भएको छ र केही अध्यादेश अझै पनि होल्डमै छ। कसरी हेर्नुभयो तपाईँले यो राष्ट्रपतिले यति ठुलो धम्की दिएर अध्यादेश पास गर्न लगाउनुलाई?
हामीले कुरा गर्दाखेरि भाइ पहिले नै भनेका थियौँ कि राष्ट्रपतिसँग दुईटा अप्सन छ, एउटा पास गर्ने, एउटा चाहिँ सर्वोच्चमा पठाउने, यसको व्याख्या गराउनलाई संविधानले दिन्छ कि दिँदैन भन्ने कुरामा। र सरकारसँग चाहिँ के अप्सन छ भने पास गरेन भने महाअभियोग लगाउने भने हामीले सुरुमै भनेका थियौँ।
महाअभियोग लाग्ने,
अब त्यो हो कि होइन, अब भाइहरूले कसरी थाहा पाउनुभयो, तपाईँहरूले थाहा पाएपछि पक्कै होला त्यो गरेको हुनसक्छ। अब उहाँले एउटा बाहेक भाइले अहिले भनेअनुसार मैले त एउटा मात्रै
सुरुमा एउटा गरे, त्यसपछि उहाँले लगातार दुई तिनवटा गरिसक्नु भएको छ।
दुई तिनवटा गरेको छ भने सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो संवैधानिक समितिबाट जुन नियुक्ति भएको छ कन्स्टिट्युसनल बडी
संवैधानिक परिषद छ त्यो चाहिँ उहाँले होल्ड गर्नु भएको छ, त्यो चाहिँ फर्काउने तयारीमा हुनुहुन्छ प्रतिनिधि सभामा।
होइन, त्यो चाहिँ गर्नु पर्थ्यो क्या। भ्रष्टाचारको खानी नै त्यहीँ छ, भ्रष्टाचार सिद्ध्याउने हो भने त्यो चाहिँ गर्नु पर्थ्यो।
त्यो गर्नलाई चाहिँ उहाँलाई केले रोक्यो भने सुशीला कार्कीले योभन्दा अगाडि पनि त्यही अध्यादेश लिएर गएको रहेछ। सुशीलाको पालामा चाहिँ होल्ड गर्ने, पास नगर्ने, अनि बालेनको पालामा चाहिँ पास गरिदिँदाखेरिमा चाहिँ त्यहाँ अलिकति उहाँमाथि नैतिक सङ्कट उत्पन्न हुने भएले उहाँले छलफलको लागि भनेर पठाइदिनु भएको छ अहिले।
मलाई त्यो लाग्दैन। किन लाग्दैन भने सुशीलाजीको सरकार इलेक्टेड गभर्मेन्ट होइन, यो त म्यान्डेट प्राप्त गभर्मेन्ट हो नि त। यसले अध्यादेश ल्याउन पाउँछ। सुशीलाले आफ्नो दैनिकी चलाउनलाई मात्रै अध्यादेश ल्याउन पाउने हो नि त। उनले शासनमा परिवर्तन ल्याउने अध्यादेश ल्याउने उनको नैतिकता थिएन। यो सरकारको त पुरा नैतिकता छ नि। हाम्रो यो सरकारसँग चाहिँ एउटै चिजमा कुरा नमिलेको त्यो के हो भने चाहिँ यो सदन बोलाएर फेरि स्थगित गरेर किन गरेको, एकछिनलाई भनौँ।
किन स्थगित गरेको? त्यसको कारण किन नदिएको भन्ने कुरा।
2 महिनापछि त यो सदन फेरि बन्द भइहाल्थ्यो होइन, बजेट पास गरिसकेपछि त सदन बन्द हुन्थ्यो। 1 महिनापछि 1.5 महिनापछि अध्यादेश ल्याएर डङ्की डङ ठोके पनि हुन्थ्यो, त्यसले केही रोकेको त थिएन। अझ अर्को मेरो चाहिँ अलिकता चित्त नबुझेको कुरा के भनेदेखि जुन कारणले यी भाइहरूले अध्यादेशबाट छिटो गर्न खोजे, एउटै अध्यादेश ल्याएर आएर त्यो ढिलो गर्ने सिस्टम चाहिँ हटाउने अध्यादेश ल्याएको भए त्यो चाहिँ सबैको नजरमा यो डेमोक्रेटिक सरकार हो, यो सरकारको विरुद्धमा बोल्न कसैले पनि पाउने थिएन।
जे होस्, अध्यादेश ल्याउने प्रक्रियामा केही अलिअलि त्रुटि भए पनि अध्यादेशमा भएको त्यो कन्टेन्टको हिसाबमा चाहिँ एकदमै राम्रो रहेछ भन्ने अहिले तारिफ पनि भइरहेछ एकातिर।
होइन, त्योभन्दा पनि यसलाई कसरी इम्प्लिमेन्ट गर्छ होइन, त्यसको रिजल्ट हेरौँ होइन। अब त्यही तपाईँहरूले परिवर्तन लिएर आउँछ, नयाँ किसिमको चाहिँ सिस्टम लिएर आउँछ, पुरानो सिस्टममा अल्मलिँदैन भनेर नै यो 2/3 दिएको हो नि। एक त 2/3 कसलाई दिएको? यो यङ जेनेरेसनलाई दिएको हो। अब यङ जेनेरेसनले पुरानै ढर्रामा चलाउने हो भनेदेखि त यो 24 गते भदौको आन्दोलनको पनि केही मतलब रहँदैन र पुरानै ढर्रा र ओलीले भनेको शेरबहादुरले भनेकोमा लाग्ने गरिकन डोमिनेट गरेर चाहिँ चल्ने हो भनेदेखि त यो सरकारको केही औचित्य छैन। यो ठिक गरेको छ के भनेदेखि अलिकता बुद्धि पुऱ्याएको छैन। अब हामी के हेरौँ भनेदेखि यी भाइहरूले जसले जसले यसलाई कार्यान्वयन गर्छ तिनीहरूको नियत चाहिँ सही हुनु पर्यो होइन, र त्यहाँ गल्ती छ, कुनै अप्ठ्यारो छ भने त्यसले रोकिनु भएन, त्यो गल्ती र अप्ठ्यारोलाई सच्याउँदै हिँड्नुपर्छ। मेरो चाहिँ सल्लाह त्यो
राष्ट्रपतिलाई हिजो ठुलै सङ्कट पर्यो, उहाँ थरथर काम्नुभयो, त्यो अध्यादेश पास गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भनेर उहाँले दिनभरि छलफल पनि गर्नुभयो। अन्तिममा अब उहाँको लोयल्टी त जसले जे भने पनि पुराना पार्टीहरूप्रति नै छ, नयाँ सरकार आए पनि नयाँ सरकार पुराना पार्टीहरू आफ्नै दलका पार्टीहरू जम्मै विरोधमा उत्रिराखेको छन् अध्यादेशको। अब फेरि सरकारले महाअभियोग लगाउने भनेर धम्की दिएको दिएै छ, सामाजिक सञ्जालमा त्यसको चर्चा भइरहेको छ। यदि राष्ट्रपतिले एउटा मात्रै पनि अध्यादेश त्यहाँ रोक्यो भने राष्ट्रपतिले पद छोड्न रेडी भए हुन्छ, उहाँलाई महाअभियोगको प्रस्ताव तुरुन्त दर्ता हुन्छ भनेर चर्चा भयो। त्यस कारणले उहाँ बाध्यतामै पर्नुभयो, उहाँको मन लागि नलागी पनि यस्तो बाध्यता पर्यो। यो राष्ट्रपतिलाई त स्वतन्त्र हुनुपर्थ्यो होइन, अध्यादेश पास गर्ने या नगर्ने, उहाँलाई यति ठुलो धम्की किन?
होइन। यो परिवर्तनको श्रृङ्खला पुरा भएको छैन क्या, अझ परिवर्तन भएको छैन। यो हामीले सुरुदेखि नै भनेको हो। हाम्रो काम त जनतालाई राजनीति बुझाइदिने हो र गलत भावनामा बग्नबाट रोक्ने हो नि हाम्रो कार्यक्रमको काम त होइन।
हो
हामीले सुरुदेखि नै के भनेको थियो भनेदेखि यो 24 गतेको आन्दोलनले यो संविधान फ्यालेको थियो, यो व्यवस्था फ्यालेको थियो, फेरि यो व्यवस्थामा यो सरकार बनेको हुनाले जनताले यो व्यवस्थामा आमूल परिवर्तन ल्याउनको लागि 2/3 दिएको हो नि त।
हो।
नभए किन 2/3 दियो? बुझेर ल्याएको। किनभने सबै हामी जस्ता कार्यक्रम चलाउने अरूहरू पनि छन्, अरू बुद्धिजीवीहरू पनि छन्। उनीहरूले के भनेको थियो भने यो व्यवस्थाभित्र चाहिँ 2/3 परिवर्तन नगरिकन कसैले पनि राम्रो काम गर्न सक्दैन, यो व्यवस्था त्यस्तो छ भन्ने कुरा त सबैले भनेको हुनाले व्यवस्था फेर र 24 गते भदौको आन्दोलनलाई पूर्णता देऊ भनेर जनताले दिएको हो, त्यसमा कुनै दुई मत छैन है। हामी सुरुदेखि नै त्यही भन्दै थियौँ। अहिलेको जुन चाहिँ के अरे उनलाई धम्की दियो महाअभियोग भनेको भए, त्यो महाअभियोग लगाइदिएको भए पनि जनताले साथ दिन्थ्यो।
दिन्थ्यो। यसपालि राष्ट्रपतिलाई हटाइदिएको भए नि जनताले साथ दिन्थ्यो,
किनभने साथ दिन्छ, साथ दिन्छ, अझै पनि हटायो भने, अझ पनि हटायो हुन्छ।
अझै पनि दिन्छ।
मैले भन्छु एउटा कालो धब्बा यो संविधानलाई रक्षा गर्ने, यो संविधानलाई अगाडि बढाउने र यही संविधानमा यी भाइ बहिनीहरूलाई तपाईँहरूको जेनेरेसनलाई फसाउने मान्छे नै रामचन्द्र हो नि त।
राष्ट्रपति हो।
मैले यत्रो जुक्ति लगाएर संविधान बचाएँ भनेको हो कि होइन?
हो।
आज यो संविधानमा खोट रहेछ, यो संविधानले चलाउन दिँदो रहन्छ, सरकार प्रगति गर्न दिँदो रहन्छ, यो जनता विरोधी संविधान हो भन्ने भएको हुनाले यो अध्यादेश ल्याउनु परेको हो नि। यो संविधान पूर्ण भएको भए अहिले भारतमा कुनै पनि अध्यादेश यसरी ल्याउँदैन।
हो।
त्यहाँ अध्यादेश कहिले लिएर आउँछ भने सदन नभएको बेलामा मात्रै लिएर आउँछ। अझ त्यहाँ पूर्णता दिनको लागि विशेष अधिवेशन बोलाउँछ उनीहरूले अनि पास गर्छ। अस्ति त्यहाँ महिला आरक्षण बिल संशोधन गर्नको लागि 3 दिने विशेष अधिवेशन बोलायो। त्यसरी जान्छ नि। त्यहाँ यस्तो समितिमा पठाउने, यो गर्ने, माथिल्लोले रोक्ने त्यस्तो झन्झटै छैन। यहाँ पनि त्यही एउटा अध्यादेश होइन, सदनमा पेश गर्ने, उसमा जानु नपर्ने समितिमा। भारतमा जाँदैन, भारतमा जानु नपर्ने हामी कहाँ किन?
हो।
यस्तै संविधानमा त्रुटि भएको हुनाले यो नेताको लागि संविधान हो, जनताको लागि होइन भन्ने हाम्रो तर्क त त्यो हो नि त।
अब यति भएपछि हामीले देख्यौँ अब राष्ट्रपति उठ भने उठ, बस भने बसको स्थितिमा पुगिसक्यो। यो धम्कीदेखि राष्ट्रपतिको सातो पुत्लो उडिसक्यो। अब उहाँले कुनै पनि काम रोक्दैन सरकारको।
त्यस्तो पनि भन्नु हुँदैन। भोलि गएर यो सरकार डिक्टेटर हुन खोज्यो भनेदेखि कुनै काम रोक्यो भने राष्ट्रपतिले त्यसको स्पष्टीकरण जनतालाई दिनुपर्छ। जनता त्यति बेकुफ छैन नि, जनता बुझ्ने भएर यो परिवर्तन ल्याएको। नबुझेको भए, जनताले राजनीति नबुझेको भए यो परिवर्तन ल्याउने थिएन र 2/3 दिने थिएन। यो हावाको भरले आएको होइन, जनताले बुझेको छ, त्यो सेन्टिमेन्टलाई यिनीहरूले क्यास गरेको हो। हामीले पनि परिवर्तनै खोजेको हो नि, युवामा आउनुपर्छ, युवामा आउनुपर्छ भनेर भन्ने त हामी त 79 सालको चुनावदेखि भन्दैछु नि म, है। त्यस कारणले त्यो कुरा होइन। यदि यो सरकार डिक्टेटर हुन खोज्यो, देशको हितमा यसले काम गरेन भनेदेखि राष्ट्रपतिले सही कदम र देश बचाउनपट्टि लाग्यो भनेदेखि राष्ट्रपतिलाई पनि साथ दिन्छ नि त जनता। जनता अबुझ चाहिँ छैन। तर यो ल्याइदिएको भए अहिले त आजको दिनमा त संसद त चलेको हुन्थ्यो, हो कि होइन?
हो।
यो एउटा त्यो सर्टकट गर्ने चाहिँ विधेयक लिएर आएर त्यहाँ पास नगरेको भए, मैले त्यतिखेरै भनेको थिएँ नि, माथिल्लो सदनले रोक्छ भने त्यो 59 जनाको घरमा गएर घेर्दै भइहाल्थ्यो नि जनता।